आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले यो च्यानल मार्फत तपाईहरू सबैजनालाई आज मैले कुण्डली अथवा चिना कसरी हेर्ने अथवा त्यसको भविष्यवाणी कसरी गर्ने भन्ने बारेमा तपाईहरूलाई यो जानकारी लिएर उपस्थित भएको छु। योभन्दा अगाडि पनि मैले चिना हेर्ने अथवा ज्योतिष शास्त्र सम्बन्धी विभिन्न भिडियोहरू बनाएको थिएँ। त्यसमा गएर तपाईले विभिन्न ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ। सहज तरिकाले ज्योतिष शास्त्र अध्ययन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो भिडियो बनाएका हौँ र तपाईहरूको प्रतिक्रिया अनुसार नै मैले कुण्डलीको अथवा चिनाको भविष्यवाणी कसरी गर्ने भन्ने विषयमा यो भिडियो बनाउँदैछु। तपाईहरूले भन्नुभयो, प्रतिक्रिया दिनुभयो कि भविष्यवाणी कसरी गर्ने त, यत्रा भिडियोहरू हेरियो, अब भविष्यवाणी गर्न पनि त सिक्नु पर्यो। त्यही तपाईहरूको चाहना अनुसार मैले यो भिडियो बनाएको छु। र मित्रहरू, हामी कहिल्यै पनि पूर्ण बनेका छैनौँ, अहिले पनि हामी सिक्न नै बाँकी नै छ। तर पनि यो भिडियोले तपाईहरूलाई एउटा खाका दिनेछ र धेरै कुराहरू ज्योतिषशास्त्रमा अझै धेरै कुराहरू सिक्न बाँकी नै छ। ती सबै कुराहरू मैले आगामी भिडियोहरूमा लिएर उपस्थित हुनेछु र त्योभन्दा एडभान्स लेभलका कुराहरू पनि सिकाउँदै जानेछु। तर पनि समग्रमा सामान्यतया कसरी चिनाको भविष्यवाणी गर्ने भन्ने विषयमा मैले भिडियो बनाएको हुँ। जस्तै तपाईले देख्नु भएको छ, राशि अनि राशिको स्वामी ग्रह अनि उच्च राशि, ग्रहको उच्च राशि र नीच राशि, यिनीहरूलाई एकै ठाउँ राखेपछि के हुन्छ भने हामीले जुन ठाउँमा ग्रह बसेको छ, जुन घरमा तपाईले देख्नु भएको छ, यता राइट साइडमा एउटा कुण्डलीको अथवा चिनाको एउटा फर्म्याट छ। त्यो फर्म्याटमा मेष लग्नदेखि सुरु भएर मीन लग्नसम्म पुगेको छ। यो चाहिँ एउटा उदाहरण मात्रै हो। जस्तै कुनै ग्रह आएर पहिलो घर मेष लग्नमा पहिलो घरमा बस्यो भने त्यो नीच हुन्छ कि उच्च हुन्छ भन्ने कुरा हामीले यसबाट थाहा पाउन सक्छौँ। जस्तै मङ्गल आएर पहिलो घरमा बस्यो भने के हुन्छ त भन्ने कुरा पनि बुझ्नु पर्यो। अब जस्तै मङ्गल दशौं घरमा दशौं राशि अथवा मकर राशिमा उच्च हुन्छ। अब त्यसअनुसार जस्तो दशौं घरमा आएर 10 लेखेको ठाउँमा मङ्गल भएको छ भने, मङ्गल आएर बसेको छ भने त्यसले त्यो उच्च राशि हुन्छ र त्यसले एकदमै राम्रो फल दिन्छ। सबैभन्दा राम्रो फल दिने उच्च राशि, त्यसपछि स्वामी ग्रह अथवा स्वराशि, त्यसपछि मित्र राशि, त्यसपछि शत्रु राशि, त्यसपछि नीच राशि। नीच राशि सबैभन्दा नराम्रो फल दिने नीच राशि। यति हेर्दा हेर्दै पनि हामीले धेरै कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै धेरै थ्योरीहरू पढ्न बाँकी नै छ। राजयोग अनि विपरीत राजयोग अनि गोचर, विभिन्न कुराहरू अझै धेरै बाँकी छन्। महादशा, प्रत्यन्तर दशा आदि कुराहरू पढ्न नै बाँकी छ। ती कुराहरू पनि बिस्तारै सिक्दै गइन्छ। तर जति जानिएको छ त्यसलाई प्र्याक्टिसमा उतारौँ र त्यो कुरा याद गरेर बसौँ। जस्तो हामीले यी कुराहरूलाई याद गर्यौँ भने अबका बाटाहरू एकदमै सहज हुनेछन्, किनभने यो एउटा जग हो। जग बलियो भयो भने हाम्रो घर पनि बलियो हुन्छ। र यो जगलाई तपाईले एकदमै राम्रोसँग मजबुत बनाउनु पर्छ। यो एउटा हेर्दा यो तपाईले जान्नु भएको पनि हुन सक्छ, तर कुरो के हो भने यसलाई एप्लाई गर्नुपर्छ। तपाईले पहिलो घरमा देख्नु भएको छ, पहिलो घरमा सूर्य उच्च राशि हुन्छ। सूर्य आएर एक लेखेको ठाउँमा बस्यो भने त्यसले एकदमै राम्रो फल दिन्छ, एकदमै पोजिटिभ फल दिन्छ। त्यसकारण र हामीले ग्रहको दृष्टि पनि हेर्नुपर्छ। जस्तो एकमा आएर सूर्य बस्यो, त्यो उच्च राशि भयो।
त्यसरी हामीले यहाँ हेरौँ, ग्रहको दृष्टि भन्ने देख्नुभएको छ बीचमा कोठामा। त्यहाँ चाहिँ शनिको दृष्टि तेस्रो, सातौँ र दशौँ घरमा हुन्छ। यो दृष्टि भनेको के हो त? जस्तो पहिलो घरमा सूर्य आएर बसेको छ, सूर्यले जुन घरमा दृष्टि दिन्छ, जुन घरमा उसको दृष्टि पर्छ, त्यति नै फल उसले त्यो घरमा पनि, त्यो घरबाट पनि दिने गर्दछ। किनभने जस्तो त्यो दृष्टि परेपछि जस्तो धेरैजसो ग्रहहरू 180 को डिग्रीमा चाहिँ उनीहरूको दृष्टि पर्दछ। त्यो दृष्टि परेपछि जस्तो सबै ग्रहको सातौँ घरमा दृष्टि पर्दछ अथवा त्यस स्थानबाट सातौँ घरमा भनेको 180 डिग्री, हेर्नुहोस् है, सातौँ घर भनेको 180 डिग्रीमा मात्रै सातौँ घर हुन्छ। त्यसकारण 180 डिग्रीमा उनीहरूको समानान्तर रूपमा चाहिँ किरणहरू पर्ने गर्दछन्, त्यसको प्रभाव पर्ने गर्दछ। त्यसकारण त्यो दृष्टि परेको भन्ने बुझिन्छ। गुरु अथवा बृहस्पतिको पाँचौँ, सातौँ र नौौँ जुन स्थानमा बसेको छ त्यहाँदेखि पाँचौँ स्थान, सातौँ स्थान, नौौँ स्थानमा गुरुको दृष्टि पर्ने गर्दछ। मङ्गलको जुन ठाउँमा बसेको छ त्यहाँबाट चौथो, सातौँ र आठौँमा र अन्य जति पनि ग्रहहरू छन् सबै ग्रहको सातौँ स्थानमा त दृष्टि पर्छ पर्छ। त्यो कुरा चाहिँ सम्झिनुहोस्। र यदि पहिलो घर अथवा एक लेखेको ठाउँ हेर्नुहोस् है, चिनालाई हेर्नुहोस्, एक लेखेको ठाउँमा सूर्य बसेको छ भने सूर्य के हुन्छ? एक लेखेको ठाउँमा मेष राशिमा सूर्य जहिले पनि, एक भनेको मेष राशि हो, जहिले पनि उच्च भएर बस्छ। त्यो राशिले, त्यो राशिको, त्यो ग्रहको दृष्टि हेर्नुहोस् है, एकको दृष्टि सातौँ घरमा बस्छ। एक भनेको व्यक्तित्व हो, त्यो चाहिँ लग्न हो, सम्पूर्ण जीवनलाई उसले प्रतिनिधित्व गर्दछ। अनि सातौँ घर भनेको विवाह सम्बन्धको घर हो र त्यहाँ पनि उसले दृष्टि दिएको छ र त्यहाँ पनि उसले पोजिटिभ प्रभाव नै पार्ने गर्दछ। अन्य कुराहरू यथावत रहेमा हेर्नुहोस् है, अन्य कुराहरू पनि हामीले हेर्नु पर्ने हुन्छ, तर अहिलेलाई समग्रमा हामीले यति कुरा बुझौँ। अहिले हामीले पहिलो घरमा सूर्य बस्यो भने त्यसको दृष्टि सातौँ घरमा पर्ने गर्दछ। हामीले अर्को कुरा शत्रु र मित्र ग्रहलाई पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, शत्रु र मित्र ग्रह पनि महत्त्वपूर्ण हुन्छ। यहाँ मैले एउटा दायाँपट्टि तल मैले एउटा चार्ट बनाएको छु, देवग्रह, दानव ग्रह, अनि देवग्रहमा मङ्गल, सूर्य, चन्द्र, बृहस्पति, दानव ग्रहमा शुक्र, शनि, राहु, केतु। अब बुधलाई छोडेर यी जुन देवग्रह चारवटा छन् ती देवग्रह एक आपसमा मित्र हुन्छन्, दानव ग्रह एक आपसमा मित्र हुन्छन् जुन चारवटा छन्, र देवग्रह र दानव ग्रह यसका विपरीत ग्रह जहिले पनि शत्रु हुन्छन्। मङ्गल शुक्रको शत्रु हुन्छ अथवा देवग्रह चाहिँ दानव ग्रहको शत्रु हुन्छ। देवग्रह देवग्रहकै मित्र हुन्छ, दानव ग्रह दानव ग्रहकै मित्र हुन्छ। तर बुधको मामलामा अलिकति फरक छ। बुधको शत्रु मङ्गल र चन्द्रसँग मात्र हुने गर्दछ, अरूसँग उसको मित्रता हुने गर्दछ। अब किन हेर्ने त? जस्तो तपाईँको घरमा जस्तो जुन घरमा जुन राशिको स्थान थियो त्यो घरमा आएर मित्र राशि बसिदियो भने त्यसले पोजिटिभ प्रभाव पार्दछ। अनि जस्तै त्यस घरमा शत्रु पक्षको जुन ग्रह आएर बसिदियो भने त्यसले नकारात्मक फल दिने गर्दछ। जस्तै चौथो घरको मालिक, चौथो भनेको कर्कट हैन, कर्कटको मालिक चन्द्रमा, चौथो घरमा चन्द्रमा को घर हो अथवा उसको स्वर राशिमा उसको स्थान चौथो घरमा हुन्छ। त्यहाँ आएर दानव ग्रह मध्ये कुनै आएर बसिदियो भने त्यसले नकारात्मक असर पर्न सक्छ। तर अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। चौथो घर घर गाडी सम्पत्तिको घर हो भने त्यहाँ चन्द्रमा आएर बस्यो भने यो कुण्डलीमा अथवा यो खाकामा त्यसले राम्रो प्रभाव पार्ने गर्दछ। तर जस्तो ग्रहको डिग्री अनि अन्य कुराहरू, विभिन्न थ्योरीहरू पनि मिलान गर्नुपर्ने हुन्छ। त्यो कुराहरू मैले आगामी दिनमा बताउने छु। तपाईले प्र्याक्टिस गर्नुहोस्, जे होस् आफ्नै चिना हेरेर पनि प्र्याक्टिस गर्नुभयो भने तपाईलाई यो बुझ्न सजिलो हुन्छ। र तपाईले के गर्नुहोस् भने जस्तो पहिलो घरमा के बसेको छ त्यो लिस्ट बनाउनुहोस्, कापीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। अनि त्यहाँ कुन ग्रह छ, कुन ग्रह हुनुपर्थ्यो, कुन उच्च छ, कुन चाहिँ नीच छ, शत्रु ग्रह हो कि अथवा मित्रु ग्रह बसेको छ, त्यो कुराको लिस्ट बनाउँदै जानुहोस्। जहाँ जहाँ ग्रह बसेको छ त्यहाँको टिपोट गर्दै जानुहोस् अनि अन्त्यमा आएर त्यसको व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्। र तपाईँले मैले यसअघि बनाएका भिडियोहरू जस्तो विभिन्न घरका विशेषता, विभिन्न ग्रहका विशेषताहरू पनि हेर्दै जानुहोस्। र तपाईँले पहिलो घरमा पोजिटिभ प्रभाव परेको छ भने त्यसको प्रतिफल के हुन्छ भन्ने कुरा त जान्नुपर्छ है तपाईँले। जस्तो त्यो कुरा मैले यसअघि नै भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु। जस्तो तपाईँले पहिलो घरको सारा रूपरेखा तयार पार्नुभयो र तपाईँले लेखेर एउटा लिस्ट बनाउनुभयो अनि त्यसको अब तपाईँले व्याख्या गर्नुहोस्। त्यसको व्याख्या गर्दा तपाईँलाई कला पनि चाहिन्छ। त्यसबाट तपाईँले के सिक्नुपर्छ भने तपाईँको शैली, तपाईँको बोलीले पनि प्रभाव पार्दछ। तपाईँको कन्फिडेन्स लेभल, तपाईँले ज्ञान राम्रोसँग जान्नुभयो भने मात्रै कन्फिडेन्स पनि बढ्छ, तर ज्ञान नै थाहा भएन भने कन्फिडेन्स हराउँछ। त्यसकारण यो कुरालाई तपाईँले जसरी पनि याद गर्नुहोस् र याद गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई एउटा रूपरेखा चाहिँ थाहा भयो अब भने तपाईँले अन्य भिडियोहरू हेरेर पनि त्यो कुरा बुझ्न सक्नुहुनेछ। अहिलेसम्म हामीले भिडियो हेरेर पनि अलमलमा पर्ने थियौँ भने अब भने तपाईँले भिडियो हेर्दै जाँदा तपाईँलाई एकदमै जानेको अनुभूति हुनेछ, त्यो कुरा चाहिँ स्योर छ। र यस्ता भिडियोहरू हेर्दै जानुहोला। हाम्रो यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि ज्योतिष शास्त्र सम्बन्धी यस्तै भिडियोहरू मैले आगामी दिनहरूमा पनि लिएर आउनेछु। सबैको जय होस्। आजको लागि यति नै। धन्यवाद।